नमस्ते अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ गुन्द्रुक मिडिया। गुन्द्रुक मिडियाको साथमा छु म सुरेन्द्र र मसँग हुनुहुन्छ भाद्र 15 गतेदेखि देशव्यापी रूपमा प्रदर्शनमा आइरहेको चलचित्र मेरी मामुकी नायिका कुसुम गुरुङ। स्वागत छ यहाँलाई गुन्द्रुक मिडिया।
Thank you.
चलचित्र मेरी मामु भाद्र 15 गतेबाट हलहरूमा प्रदर्शन भइरहेको छ। कस्तो प्रतिक्रिया पाउनुभएको छ?
सो फार एकदमै राम्रो पर्सनल फिडब्याक अनि पब्लिकबाट पनि पोजिटिभ फिडब्याक छ, पोजिटिभ रेस्पोन्स छ।
तपाईँले पनि धेरैचोटि हेरिसक्नुभयो मेरी मामु, आफ्नो मामुसँग पनि बसेर हेर्नुभयो। आफ्नो मामुसँग बसेर हेर्दाको कस्तो अनुभव भयो?
मामुसँग बसेर हेर्दा एउटा रमाइलो खुसीको मौका हो मेरो लागि। अनि तर साथसाथै मेरो परिवार, बाँकीको परिवार, मेरो बाबा, दादा, भाउजू चाहिँ युकेमै हुनुहुन्छ, त्यसैले उहाँहरूलाई चाहिँ मिस गरेँ।
तपाईँ चलचित्रमा मामुको रूपमा देखिनु भएको छ। तपाईँ रियल लाइफमा चाहिँ मामु भएको छैन, मतलब यस्तो एक्सपिरियन्स चाहिँ कस्तो रह्यो?
एक्सपिरियन्स आफूभन्दा भिन्न क्यारेक्टर गर्न पाएँ, त्यसैले एक्सपिरियन्स मलाई त्यस्तै खालको क्यारेक्टरहरू आफूभन्दा भिन्न क्यारेक्टर गरौँ च्यालेन्जिङ हुन्छ आफ्नो लागि, as an artist अझै ग्रो हुन्छ हाम्रो लागि होइन। त्यसैले फर्स्ट मुभीमा मामुको रोल गर्न पाउँदा खुसी छु।
जति पनि दर्शकहरूले मेरी मामु जो हेर्न बाँकी हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ?
अब जति हाम्रो सबैजना अहिलेसम्म हेरिसक्नु भएको, मेरी मामु हेरिसक्नु भएको दर्शकहरूलाई धेरै धेरै धन्यवाद। अनि आफ्नो साथीभाइ, परिवार, फ्यामिली अथवा रिलेटिभ्सहरूलाई मेरी मामुको बारे भनिदिनु होला आफूलाई मन परेमा। अनि नहेर्नु भएको दर्शकहरूलाई भाद्र 15 गतेदेखि लागेको यो मेरी मामु अझै पनि देशभरिकै सिनेमा हलमा अझै पनि लागिरहेको छ। आफ्नो टाइम मिलाएर आफ्नो परिवारसँग, रिलेटिभसँग, मामुसँग मेन त होइन, अनि हेरिदिनु होला। Thank you.
दर्शकहरूले चलचित्र मेरी मामु हेर्नै पर्ने कारण चाहिँ के हो बताउनुहुन्छ?
यसमा अब मेन त अब एउटा बच्चा र आमाको सम्बन्धको बारे छ होइन। साथसाथै एउटा एकदमै मिल्ने साथीहरूको पारिवारिक मुभी त छँदैछ, तर साथीहरूको बेस्ट फ्रेन्डको कहानी छ एउटा होइन। अनि कतै कतै पाउन सक्नुहुनेछ।
Okay, thank you so much.
Thank you.
कस्तो लाग्यो मुभी हेर्दा?
एकदमै राम्रो, एकदमै राम्रो लाग्यो। कन्टेन्ट एकदमै राम्रो छ। प्लिज जसले पनि मेरी मामु फिल्म हेर्नु भएको छैन एकचोटि हलमा आएर हेरिदिनु होला। यस्तो राम्रो मुभी बनेको छ। प्यारेन्ट्सले मात्र नभएर एउटा चिल्ड्रेनले पनि हेर्नुपर्ने मुभी छ। सबैजनाले हेरिदिनु होला।
फिल्मको बेस्ट पार्ट चाहिँ के लाग्यो तपाईँलाई?
फेरि म बोल्नै सकिरहेको छैन, लास्टमा यस्तो इमोसनल बनाएको छ। कन्टेन्ट नै राम्रो छ, अरू केही भन्नु नै पर्दैन होइन। अब जुन हुन्छ नि, अब भन्दाखेरि भनिन्छ नि स्टेप मम भनेको यस्तो हुन्छ, त्यो कुरालाई चाहिँ त्यो होइन है, यस्तो पनि हुँदो रहेछ भन्ने छ। अब मलाई सबभन्दा मन परेको चाहिँ अब कन्टेन्ट राम्रो छ, त्यो बाहेक मन परेको चाहिँ सानो भाइको एक्टिङ चाहिँ एकदमै राम्रो छ। प्लिज सबैजनाले हेरिदिनु होला।
हस्, thank you.
हजुर, रुन चाहिँ चस्मा लगाइरहेको छु होइन, लास्टमा चाहिँ।
आइपुग काम चाहिँ कस्तो लाग्यो?
एकदमै दामी फुच्चे काम त वाउ, एकदम राम्रो छ।
तपाईँलाई फिल्मको बेस्ट पार्ट चाहिँ के लाग्यो?
बेस्ट पार्ट म्युजिक पार्ट राम्रो छ, अनि एज अ होल सबै एकदम राम्रो छ, सबैको इफोर्ट एकदम राम्रो छ मुभीभरि।
Okay, thank you. तपाईँलाई कस्तो लाग्यो मुभी?
फिल्म राम्रो लाग्यो।
मुभी हेर्दा आमालाई कतिको सम्झिनु भयो?
मलाई त धेरै मिस गरिरहेको छु।
सबैभन्दा बेस्ट पार्ट चाहिँ कुन लाग्यो?
विषयवस्तु राम्रो छ, बच्चाको एक्टिङ पनि राम्रो छ। बच्चा जो रोल खेलेको छ नि सानो बाबुले, त्यसको पनि बहुत मन पर्यो।
Okay, thank you. तपाईँलाई कस्तो लाग्यो मुभी?
धेरै राम्रो भइरहेको छ आँखा।
तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो थियो।
कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो।
तपाईँलाई कस्तो लाग्यो?
एकदमै।
कस्तो लाग्यो मुभी?
राम्रो लाग्यो।
हामीसँग यति बेला मेरी मामुको नायिका हुनुहुन्छ।
दिदी हुनुहुन्छ।
स्वागत छ। कस्तो लाग्यो मुभी तपाईँलाई?
राम्रो लाग्यो, फेरि दोहोऱ्याएर हेर्न आएको आज दुईचोटि भइसक्यो।
आफ्नो मामुलाई चाहिँ कतिको सम्झिनु भयो?
ए कति सम्झिनु भने धेरै सम्झिनु। अस्ति चाहिँ त्यसमा रोयो, आज त
आँखा आइरहेको छ दिदीको त अझै पनि।
ओके, अनि कुसुमजी आज कतिौँ पटक मुभी हेर्दै हुनुहुन्छ?
आज मेरो यो छैठौँ पटक।
छैठौँ पटक हेरिसक्नुभयो, छैठौँ पटक हेरिसक्नुभयो, अझै छैठौँलाई साठौँ पटकमा रूपान्तरण
फिल्म फेरि पनि रोएँ, मेरो यो दोस्रो पटक हो होइन।
कतिको सम्झिनु भयो आफ्नो मामुलाई फिल्म हेर्दा?
एकदम मम्मीले ल्याएको छु मैले, अब मम्मी हुनुहुन्छ।
तपाईँ चाहिँ आफ्नो मामुसँग मेरी मामु हेर्न आउनु भएको?
हजुर, मेरो मामु भाउजू।
ए खोइ मामु खोइ देखिनँ त। ए हजुरलाई कस्तो लाग्यो मुभी?
राम्रो लाग्यो, एकदम राम्रो।
फिल्ममा सबभन्दा मन परेको कुरा हजुरलाई?
लास्टमा त्यो
बाबुको एक्टिङ चाहिँ राम्रो लाग्यो।
तपाईँलाई आफ्नो मामु
थिएँ होइन, अहिले पनि फेरि पनि बाबुलाई रुवाएँ एकदमै। बाबुको चाहिँ फ्युचर एकदम राम्रो छ, त्यही भएर बाबुलाई म एकदमै अल the best भन्न चाहन्छु हाम्रो आइएफलाई स्पेसल्ली, अनि सन्तोष सेन दाईलाई पनि एकदमै कङ्ग्रेचुलेसन भन्न चाहन्छु म चाहिँ।
Okay, thank you so much.
मेरी मामु।
तपाईँलाई कस्तो लाग्यो मेरी मामु?
राम्रो छ मुभी, जस मेकिङ राम्रो छ।
मुभीको बेस्ट पार्ट चाहिँ कुन लाग्छ?
बेस्ट पार्ट चाहिँ अब मुभीको सबै ठिकै छ,
अनि आयुबको काम कस्तो लाग्यो तपाईँलाई?
बाबुको काम एकदम राम्रो लाग्यो।
मेरी मामु हेर्दाखेरि मामुलाई सम्झिनु भयो कि?
जस बाबुको पार्ट चाहिँ सबैभन्दा बेस्ट लाग्यो मलाई चाहिँ।
Okay, thank you.
Thank you.
मामु राम्रो लाग्यो, किनकि एउटा बच्चाले त्यो हामीसँग जति भ्रमहरू छन् त्यो भ्रमहरू चाहिँ यस्तो हुन्छ भनेर लास्टमा चाहिँ त्यसको रियलाइज गरेको देखियो होइन।
फिल्मको बेस्ट पार्ट चाहिँ कुन हो?
फिल्मको बेस्ट पार्ट भनेको त्यही नै हो, जुन चाहिँ हामीसँग विभिन्न यस्ता कुराहरू छन्, जुन भ्रमहरू छन्, त्यो भ्रमहरू चाहिँ यस्तो तरिकाले हुन्छ भनेर त्यसको एउटा इक्जाम्पल दिएको छ।
आयुबको काम चाहिँ कस्तो लाग्यो तपाईँलाई?
राम्रो, it's great.
मेरी मामु हेरेर आफ्नो मामुलाई सम्झिनु भयो कि?
सधैँ सम्झना दिलाएको छ है।
Okay, thank you so much.
Thank you.